आज म क्लास 12 को जाँचको तयारी गराउने क्रममा ग्रुप बी मा सोध्ने क्वेश्चन नम्बर 12 को लागि issue of share for cash, यसमा 5 मार्क्सको लागि कन्फर्म क्वेश्चन सोध्ने गरेको छ। जुन विद्यार्थी भाइबहिनीहरूले पहिलादेखि तयारी गरिसक्नु भएको छ उहाँको लागि पनि, र जो तयारी गरेर बिर्सिसक्नु भएको छ उहाँको लागि पनि, र जो तयारी नै गर्नु भएको छैन पहिलोचोटि देखिराख्नु भएको छ उहाँको लागि पनि यो भिडियो एकदम इम्पोर्टेन्ट हुन सक्छ। यसअघिको वान सर्ट भिडियो बनाउने क्रममा हिजो मैले तपाईहरूको लागि पुरै कोर्स कन्टेन्टको बारेमा बताएको थिएँ, जसमा मैले चर्चा गरेको थिएँ कुन प्रश्न नम्बरमा कुन च्याप्टरबाट सोध्ने गर्छ, कतिवटा थ्योरी क्वेसन सोध्छ, कतिवटा प्र्याक्टिकल क्वेसन सोध्छ, यी तमाम कुराहरू हिजोको भिडियोमा मैले बताएँ। आज म क्वेसन नम्बर 12 को लागि, क्वेसन नम्बर 12 जसमा तपाईलाई issue of share for cash यसको लागि तपाईलाई क्वेसन सोध्ने गर्छ। अलिकति थोरै कन्सेप्ट पनि बताइदिउँ। मानौँ मेरो एउटा कम्पनी छ या म कम्पनी हो, अनि मैले आफ्नो क्यापिटल कलेक्सनको लागि, पुँजी सङ्कलन गर्नको लागि सेयर इस्यु गर्छु, राइट? अब म सेयर इस्यु गर्छु र तपाईहरू सेयर किन्नुहुन्छ, तपाईहरू सेयर होल्डर हुनुभयो जब तपाई सेयर किन्नुहुन्छ। अनि मैले सेयर इस्यु गर्दाखेरि तपाईहरूले के गर्नुपर्छ? अप्लाई गर्नुपर्छ। अनि एप्लाई गर्दाखेरि त सबभन्दा पहिला कुरा त मैले 100 रुपियाँको सेयर इस्यु गर्दाखेरि तपाई 100 रुपियाँको लागि एप्लाई गर्नुभयो भने त्यो पार भ्यालु हो। र यदि मैले 100 रुपियाँको सेयर 90 रुपियाँमा इस्यु गर्छु भने त्यो डिस्काउन्टमा इस्यु भएको बुझिन्छ। र यदि म 100 रुपियाँको सेयर यदि 110 रुपियाँमा इस्यु गर्छु भने त्यो प्रिमियममा मैले इस्यु गरेको बुझ्नुपर्छ। एउटा कुरा त यो भयो, पार भ्यालुमा 100 को 100, डिस्काउन्ट 100 भन्दा थोरै कम र प्रिमियम 100 भन्दा बढी, एउटा यो केस भयो। अर्को केस के भयो भने म जति इस्यु गर्छु, मानौ मैले 10,000 इस्यु गर्छु भने तपाईहरूले 10,000 का लागि एप्लाई गर्नुभयो भने त्यो एउटा पार्ट भयो। मैले 10,000 सेयर इस्यु गरेँ, तपाईहरूले 12,000 एप्लाई गरिदिनु भयो, अनि मैले के गर्नु पर्यो त? त्यो 10,000लाई कसरी बाँडफाँड गर्ने? त्यो 12,000मा 12,000को लागि जुन एप्लिकेसन आएको छ त्यसैमा मैले 10,000लाई अटाउने हो भने त्यो प्रोराटा बेसिस भयो। 12,000 अप्लाई भयो, 10,000 मैले एलट गरिदिएँ। र कहिलेकाहीँ के हुन्छ, मैले 10,000 सेयर इस्यु गरेको हो, तपाईँ 12,000को लागि एप्लिकेसन दिनुभएछ, अनि मैले के गरिदिएँ भने 10,000को एप्लिकेसन एक्सेप्ट गरेँ र बाँकी 2,000 मैले रिजेक्ट गरिदिएँ। यस्तो केस हुन सक्छ। अर्को के हुन सक्छ भने म सेयर इस्यु गरेँ, तपाईँहरू एप्लाई गर्नुभयो, मैले एलर्ट गरेँ, अनि के भयो भने कहिलेकाहीँ के हुन्छ भने मैले सेयरको पैसा माग्दाखेरि तपाईँले बढी पैसा दिइदिनु भयो, मैले एलटमेन्टको पैसा मागेँ, तपाईँले कलको पैसा पनि दिनुभयो, त्यो भयो सेयर एडभान्स भयो। मैले के गरेँ, तपाईँसँग एलटमेन्टको पैसा मागेँ, तपाईँले तिर्नु भएन, कलको पैसा मागेँ, तिर्नु भएन, त्यो भयो कल्स इन एरियर। यस्तो कन्डिसन्सहरू सेयर फर क्यासभित्र पर्छ। साथै मैले सेयर इस्यु गरेँ, तपाईँहरू एप्लाई गर्नुभयो, मैले सेयरको पैसा कल गरेँ, तपाईँहरूले पैसा तिर्नुभयो भने ठिकै छ, तिर्नु भएन भने त्यो कल्स इन एरियर हुन्छ, बाँकी रह्यो मेरो पैसा। र मैले बारम्बार तगेदा गरे पनि तपाईँले तिर्नु भएन भने त्यो सेयर मैले नियमानुसार जफ्त गर्छु, फर्फिट गर्छु। फर्फिट भनेको जफ्त गर्नु हो, मैले जफ्त गर्न पाउँछु। अनि त्यो सेयर जफ्त गरिसकेपछि फेरि म अरूलाई रिइस्यु गर्छु र यसरी जफ्त गरेको पैसा मेरो क्यापिटल गेन हो र त्यसलाई मैले ट्रान्सफर टु क्यापिटल रिजर्भमा पठाइदिन्छु। त्यो कम्पनीको लागि एउटा इन्कम, क्यापिटल इन्कम भइहाल्छ, क्यापिटल गेन भइहाल्छ। अब नमुनाको लागि केही क्वेसन्सहरू मैले लिएको छु। लिन्छु। जाँचमा तपाईँको बढीभन्दा बढी सोध्ने भनेको यो हो, तर कहिलेकाहीँ सेयर फोरफिचर, रिइस्यु र transfer of forfeited share to capital रिजर्भको case सोध्न सक्छ, होइन भने यो पनि सोध्छ र अथवामा त्यो फर्फिचरवाला सेयरको केस सोध्न सक्छ। अब दुईटै मध्ये जुन पनि आयो भने तपाईँले बनाउन सक्नुपर्छ। आजको भिडियोले तपाईँलाई मद्दत गर्छ। पहिला यो एउटा क्वेसन हेर्नुहोस् है। अब मानव एउटा कम्पनी छ जसले 5000 सेयर इस्यु गरेको छ at the rate of 100 Discount at 10%। मैले सर्टकटमा एउटा क्वेसन लेखेको छु, 2081मा सोधेको रहेछ यो। अनि त्यो कम्पनी अथवा मेरै कम्पनी मान्नुहोस् न, मैले के गरेँ त एप्लिकेसनमा 30 रुपियाँ मागेँ रे तपाईँहरूबाट, भने कि मलाई 100 रुपियाँको जुन सेयर छ, एक त म डिस्काउन्टमा इस्यु गरिरहेको छु, अर्थात् 100 रुपियाँको सेयर डिस्काउन्टमा इस्यु गर्दाखेरि मैले 90 रुपियाँमा इस्यु गरेको बुझ्नु पर्यो। मैले 30 रुपियाँ तपाईँसँग एप्लिकेसनमा लिन्छु, एलटमेन्ट बाँडफाँडको बेला मैले 40 रुपियाँ लिन्छु र फर्स्ट र फाइनल कलको बेला मैले तपाईँहरूबाट 20 रुपियाँ लिन्छु। मतलब 90को 90 रुपियाँ एकैचोटि मैले लिने गरेको छैन। यस प्रकार मैले एप्लिकेसनमा, एलटमेन्टमा र फर्स्ट कलमा लिने व्यवस्था मिलाएको छु। के भएको छ त? एप्लिकेसन रिसिप्ट 7000, मैले सेयर इस्यु गरेको 5000, तर तपाईँहरूले एप्लिकेसन कतिको दिइदिनु भयो त? 7000को दिनुभयो, बढीको एप्लिकेसन आयो। अनि जुन and allotment were made as under, अनि त्यति एप्लिकेसन आइसकेपछि मैले के गर्नु पर्यो त? सेयर त दिनु पर्यो। अनि मैले कसरी सेयर दिएँ त? जसले 2000 एप्लिकेन्ट्स थियो त्यसलाई मैले 2000 सेयर दिइदिएँ। यसलाई भन्छ फुल्ली एलटेड। 2000को एप्लिकेसन दिनुभयो, 2000 मैले दिएँ। अर्को लटमा जसले 4000 एप्लाई गरेको थियो त्यसलाई मैले 3000 मात्र दिएँ। ध्यान दिनु होला है, 2000को 2000 दिएँ, कुरै सक्यो। 4000लाई मैले 3000 मात्र सेयर इस्यु गरेँ। यसलाई भनिन्छ प्रोराटा बेसिस। के भनिन्छ त? प्रोराटा, अर्थात् यसलाई समानुपातिक हिसाबले हामीले बाँडफाँड गरिदियौँ। अर्थात् चारवटा एप्लिकेसन जसलाई दिएको छ त्यसलाई मैले तिनवटा सेयर दिएँ, 40वटा दिएछ भने 30वटा सेयर दिएँ, 4000 दिएकोलाई मैले 3000 सेयर दिएँ। अनि एउटा ग्रुप जसले 1000 एप्लिकेसन दिएको थियो त्यसलाई मैले दिन पाएन, किनकि मैले 5000 मात्र इस्यु गरेको रहेको छु। तपाईँहरू पनि कहिलेकाहीँ सेयर भर्नुहुन्छ, के हुन्छ कि त तपाईँले 10 युनिटको लागि एप्लाई दिनुभयो, 10 युनिट परिहाल्यो आइपिओ भर्दाखेरि, फुल्ली भयो तपाईँको पर्यो। कहिलेकाहीँ के हुन्छ, तपाईँले 20वटाको लागि एप्लाई गर्नुभयो, 10वटा पर्यो, प्रोराटा भयो। अनि कहिलेकाहीँ के हुन्छ भने तपाईँले एप्लाई गर्नुभयो एउटा पनि परेन, त्यो रिजेक्सन भयो। त्यस्तै होइन यो? ल ठिक छ है। अनि के भयो, एक्सेस मनी जुन एप्लिकेन्ट्सको बढ्ता पैसा थियो त्यसलाई मैले के भने to be adjusted amount due on allotment. तपाईँले जुन बढ्ता रुपियाँ मलाई दिनुभयो त्यो मैले के गरिदिएँ कि भाइ तपाईँ एप्लिकेसनको बढ्ता रुपियाँ छ, म त लिएँ, तर तिमीलाई एलटमेन्टको बेला त्यो पैसा एडजस्ट गरिदिन्छु, तिम्रो बढी भएको पैसा कलको बेला म एडजस्ट गरिदिन्छु। त्यो भन्न खोजेको यही हो। हरेक क्वेसनमा यस्तो दिएको हुन्छ। And except share holder holding 300 share, एउटा सेयर होल्डर जसले 300 सेयर लिएको छ, fail to pay call money, उसले चाहिँ कल मनी तिर्न सकेन, अर्थात् त्यो कल्स इन एरियरको केस हो। यस्तो क्वेसन तपाईँलाई जाँचमा आउने सम्भावना एकदम बढी हुन्छ। यसलाई कसरी गर्ने त? सबभन्दा पहिला हामीले जर्नल इन्ट्री तयार पार्दाखेरि अब यो फर्मेट सर्मेट तपाईँ आफ्नो बनाउनु होला, मैले डेबिट क्रेडिट मात्र गरिदिन्छु। सबभन्दा पहिला हामी जर्नल इन्ट्री बनाउँछौँ सेयर एप्लिकेसनको लागि। सेयर एप्लिकेसनको लागि एकमा हामी लेख्छौँ, हामी जब सेयर इस्यु गर्छौँ तपाईँले एप्लाई गर्नुभयो, के गर्नुभयो त? तपाईँहरूले मेरो कम्पनीको एकाउन्टमा पैसा जम्मा गरिदिनु। अनि जर्नल इन्ट्री त म बनाइरहेको छु, आएपछि के हुन्छ? डेबिट हुन्छ। अनि खातामा मेरो पैसा आयो, अर्थात् ब्याङ्क अकाउन्ट डेबिट। कति रुपियाँ आयो त? तपाईँहरूले कतिको लागि एप्लिकेसन दिनुभएको छ? 7000को लागि। अनि यो एमाउन्टले कति रुपियाँको रेटले दिनुभएको छ? 30 रुपियाँको रेटले दिनुभएको छ। भनेपछि कति भयो? 2,10,000। यति रुपियाँ मेरो एकाउन्टमा हालिदिनु भयो। यो पैसा मैले के मार्फत पाएँ त? सेयर एप्लिकेसन अकाउन्ट, यस मार्फत मैले पाएँ। नाइरेसन के लेख्ने हो? नाइरेसन लेख्ने हो being share application money received. यसरी सर्टकटमा हामी नाइरेसन पनि लेखिदिन्छौँ। ठिक छ। अब हामी 2 नम्बर, यसको लागि 2 नम्बर, अब जुन हामीले पैसा पाएको हो त्यो पैसालाई के गर्ने त? अर्थात् यो जुन सेयर एप्लिकेसनको अमाउन्ट छ, सेयर एप्लिकेसन एकाउन्ट डेबिट, यो 2,10,000, यसलाई सबभन्दा पहिला त हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। सेयर क्यापिटल एकाउन्ट कति त? कतिलाई हामीले, कति सेयरको लागि हामीले इस्यु गरेका छौँ त? 5000को लागि इस्यु गरेका छौँ। अनि यो 5000को हामी क्यापिटलमा ट्रान्सफर गर्छौँ। कति रुपियाँको रेटले त? 30 रुपियाँको रेटले। अर्थात् हामी 1,50,000 सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ, पहिलो कुरो। त्यसपछि यो जुन हेर्नुहोस् त, यो 4000 एप्लिकेन्ट्सले जम्मा 3000 सेयर पाएको रहेछ अनि उसको 1000 सेयर्सको पैसा बढी भएको छ, हैन, बढी भएको छ। अनि त्यो बढी भएको रुपियाँलाई हामी के गरिदिन्छौँ त? एलटमेन्टमा एडजस्ट गर्छौँ। Share allotment account, share allotment एकाउन्टमा adjust गरिदिन्छौँ। कति त? उसलाई हामी कति सेयर दिएका छौँ? 3000 दिएका छौँ, 3000। अनि उसको पैसा बढ्ता कति छ त्यसको अलिकति वर्किङ नोट गर्नु होला। हेर्नुहोस् है, उसको पैसा छ हाम्रो 1000 सेयरको बढ्ता पैसा उसको हामीसँग छ, अर्थात् 30,000 रुपियाँ उसको एक्सेस मनी छ। एक्सेस मनी उसको बढ्ता पैसा 30,000 छ। एलटमेन्टको बेला उसलाई बाट कति रुपियाँ चाहिन्छ? Required allotment money, required allotment money उसँग, उसलाई हामी सेयर कति दिएका छौँ? 3000 दिएका छौँ। अनि 3000बाट एलटमेन्टमा उसबाट कति रुपियाँ चाहियो? 40 रुपियाँ चाहियो। भन्दाखेरि उसकोबाट उनीहरूबाट हामीलाई 1,20,000 रुपियाँ चाहिन्छ, तर उसको बढ्ता पैसा कति छ? 30,000 मात्र छ। अनि यो 30,000 रुपियाँ के भयो त? एलटमेन्टमा एडजस्ट भयो। मैले यो किन निकालेँ? कहिलेकाहीँ के हुन्छ भने उसको बढ्ता पैसा 1,20,000 भन्दा पनि बढी हुन्छ। अर्थात् मान्नुहोस् न, यदि उसको पैसा 1,40,000 भइदिएको भए के हुन्थ्यो? 1,40,000 भइदिएको भए, एउटा इक्जाम्पल, 1,40,000 भइदिएको भए 1,20,000 एलटमेन्टमा जान्थ्यो र बढिरहेको 20,000 सेयर फर्स्ट र फाइनल कलमा हामी एडजस्ट गर्थ्यौँ। तर लकिली के छ भने उसको जुन 30,000 रुपियाँ छ, यो 30,000 कम छ, किनकि हामीलाई उसबाट एलटमेन्टबाट कति पैसा चाहिन्छ भोलिको डेटमा? 1,20,000, तर उसको एक्स्ट्रा पैसा कति छ? 30,000। त्यही भएर यो पुरै 30को 30,000 रुपियाँ एलटमेन्टमा एडजस्ट भइहाल्छ। अनि यो 30,000मा 3000ले भाग गरिदिने, रेट कति आयो? 10। यो रेट किन निकाल्नु पर्यो भने कल्स इन एरियर निकाल्ने बेलामा यो काम लाग्छ, किनभने यो 40 रुपियाँ दिने ठाउँमा 10 रुपियाँ दिइसक्यो। कुन बेला दिइसक्यो त? एप्लिकेसनकै बेला दिइसक्यो। यसरी 30,000 रुपियाँ हाम्रो एलटमेन्टमा एडजस्ट भयो। अनि यो जुन छ यो 1000 एप्लिकेन्ट्स, त्यसलाई त हामी सेयर दिएनौँ। त्यसलाई के गरिदियौँ त? हामीले पैसा सेयर नै दिएनौँ, रिजेक्ट गरिदियौँ, रिफन्ड गरिदियौँ। रिफन्ड गरिसकेपछि त उनीहरूको पैसा फर्काइदिनु पर्यो, अनि मैले फर्काइदिएँ। कति फर्काइदिएँ त? 1000 गुणे 30। हेर्नु त, यो 2,10,000 डेबिट, 2,10,000 क्रेडिट भयो। क्लियर हुनुभयो? जब हाम्रो प्रोराटाको केस हुन्छ, इस्युभन्दा बढी एप्लिकेसन आएको हुन्छ, त्यो बेला ध्यान दिनु होला, सेयर एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ, बढी भएको पैसा एलटमेन्टमा एडजस्ट गर्नुपर्छ र रिजेक्सनको पैसालाई टु ब्याङ्क एकाउन्ट लेख्नुपर्छ। क्लियर? ओके, यो त भयो हाम्रो एप्लिकेसनको जर्नल इन्ट्री। अब एप्लिकेसनको जर्नल इन्ट्री गरिसकेपछि अब हामी एलटमेन्टको पैसा माग्छौँ, एलटमेन्टको पैसा माग्छौँ। अनि एलटमेन्टको पैसा माग्दाखेरि हामी के जर्नल इन्ट्री बनाउँछौँ भने share allotment account debit to share capital account, to share capital account। अनि कति पैसा माग्ने हामीले त? हामीले त सेयर कति इस्यु गरेका छौँ? 5000 इस्यु गरेका छौँ।
अनि एलटमेन्टमा कति रुपियाँ चाहियो? 40 रुपियाँ चाहियो। अनि कति भयो? 2 लाख भयो। तर सेयर क्यापिटल उनीहरूलाई कतिको रेटले दिनु छ? ध्यान दिनु होला, सेयर क्यापिटल जहिले पनि पुरा रेटले दिनुपर्छ। र यो डिस्काउन्टको केस हो। हेर्नु त, 100 रुपियाँमा कति आएको छ? 30, 40, 70, 20, 90 रुपिज। अर्थात् यहाँ 10 रुपियाँ डिस्काउन्ट रहेछ। डिस्काउन्ट एप्लिकेसनमा पनि हुनसक्छ, एलटमेन्टमा पनि हुनसक्छ, कल मनीमा पनि हुनसक्छ। तर कुनै इन्फर्मेसन दिएको छैन भने डिस्काउन्ट र प्रिमियम कहाँ बुझ्ने त? एलटमेन्टमा बुझ्ने, एलटमेन्टमा बुझ्ने। अर्थात् हाम्रो सेयरको दाम 50 रुपियाँ हो, तर डिस्काउन्ट गरेर हामी कति मागेका छौँ त? 40 रुपियाँको रेटले मागेका छौँ। भनेपछि यो कति भयो? 2,50,000 भयो। अनि डेबिटमा घट्छ, अनि डेबिटमा हामी के लेख्छौँ? Discount on issue of share. मैले यसरी किन गरेँ? मैले यसरी किन गरेँ भने तपाईँ यदि कुनै बेला कन्फ्युज हुनुभयो भने डिस्काउन्ट डेबिट हुन्छ कि क्रेडिट हुन्छ भने त्यो बेला हामीले डिमान्ड कति गरेको हो र सेयर क्यापिटल कति हामीले दिएको हो, अनि त्यसको फरक हामीहरू discount on issue of share भइहाल्छ। 5000 इन्टु 10। डिस्काउन्ट भयो भने डेबिट हुन्छ, प्रिमियम भयो भने क्रेडिट हुन्छ। ध्यान दिनु होला, प्रिमियम भयो भने क्रेडिट हुन्छ। कसरी क्रेडिट हुन्छ? अब प्रिमियम भयो भने त यो त अलि बढी, यो त 50 रेटले हुन्छ, तर प्रिमियम यहाँ बढी रुपियाँले हामी एलोटमेन्ट गर्छौँ। अनि यो मेन्टेन गर्नको लागि डेबिट बढी हुन्छ अनि क्रेडिट कम हुन्छ, तर क्रेडिटमा हामी सेयर प्रिमियम लेख्छौँ। किनभने डिस्काउन्ट हाम्रो लागि लस हो, डेबिट हुन्छ, प्रिमियम हाम्रो लागि गेन हो, क्रेडिट हुन्छ। त्यो तरिकाले पनि हामी बुझ्छौँ। अनि नाइरेसनमा के लेख्छौँ? Being share allotment money due, made due at discount, at discount, यसरी पनि हामी लेख्न सक्छौँ। ओके, अब यसको पनि नाइरेसन लेख्नु होला, मैले लेख्न सकिनँ। यसको नाइरेसन के हुन्छ? Being share application money transferred to capital account and excess money adjusted in share allotment. यसरी गरेर तपाईले नरेसन लेख्नु होला है। अब सेयरको एलटमेन्टको पैसा हामी माग्छौँ तपाईबाट, त तपाईले त दिनुहुन्छ। दिँदाखेरि के भयो त? अब यसको जर्नल इन्ट्री के हुन्छ? अब बैंक अकाउन्ट डेबिट हुन्छ। अनि कति रुपियाँ आउँछ? हामीले कति मागेका छौँ? 2 लाख मागेका छौँ एलटमेन्टको पैसा। 2 लाख मध्ये पहिला कति आइसकेको छ हेर्नु त, यहाँ 30,000 रुपियाँ आइसकेको रहेछ। कसरी आइसकेको रहेछ? किनभने त्यो एप्लिकेसनकै बेला बढी पैसा तिरिदिएको थियो 30,000। त्यही भएर अब यो 2 लाखमा 30,000 आउँदैन, अर्थात् कति आउँछ? 1,70,000 आउँछ। ध्यान दिनु होला, 1,70,000 आउँछ। यहाँ लेखौँ डेबिट 1,70,000 आउँछ। र टु सेयर एलटमेन्ट अकाउन्ट पनि कति हुन्छ? 1,70,000 हुन्छ। किन आउनुपर्ने 2 लाख आयो 1,70,000? किनभने 30,000 पहिला नै उसले दिइसकेको छ। क्लियर हुनुभयो? यस प्रकार हामी एप्लिकेसनको जर्नल एन्ट्री बनायो दुईटा, एलटमेन्टको र एलटमेन्टको पैसा लिएको जर्नल एन्ट्री बनायो। डिस्काउन्टको इन्ट्री यहाँ भइसकेको छ, प्रिमियम भएको भए तल आउँथ्यो, बढ्ता भएको भए पैसा हामी एलटमेन्टमा एडजस्ट गरिदिएका छौँ, यहाँ रिजेक्सन गरिदिएका छौँ। अब हामी यसलाई मेट्छौँ। यसलाई तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने लिनु होला, मसँग ठाउँ नभएको अब म मेट्छु। र कलको पैसा हामी माग्छौँ, जसरी एलटमेन्टको पैसा हामी तपाईँबाट मागे नि त हो। अब कलको पैसा पनि मैले मागेँ 5 नम्बरमा। कलको पैसा माग्दाखेरि हामी त्यस्तै गर्छौँ, share first and Final call account debit. अनि कति माग्छौँ त? 5000। रेट कति छ? 20को रेटले, अर्थात् 1 लाख रुपियाँ हामी माग्छौँ। अनि यो पैसा माग्दाखेरि क्यापिटल तपाईँको नाममा हामी ट्रान्सफर गरिदिन्छौँ। अनि नरेसन के लेख्छौँ? Being share first and final call money made due। ठिक छ, ड्यू गर्छौँ त हामी यस्तो जर्नल एन्ट्री बनाउँछौँ। अनि अब म पैसा मागेँ नि त, कलको पैसा तपाईँबाट, फर्स्ट र फाइनल कलको पैसा दिनुस्, कतिको रेटले? 20को रेटले। अनि तपाईँ त दिनुहुन्छ नि त, हो। दिँदाखेरि के हुन्छ त? मेरो अकाउन्टमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। तर कति आउँछ ध्यान दिनु होला। यो एकजना व्यक्तिले जो 300 सेयर किनेको रहेछ नि त, उसले के गर्यो? कलको पैसा तिरेन, उसले त तिरेन। अनि नतिरिसकेपछि त कति पैसा तिरेन त? कल्स इन एरियर, त्यसलाई भन्छौँ हामी कल्स इन एरियर अकाउन्ट। कति रुपियाँ तिरेन? 300 इन्टु उसले सेयर कति लिएको थियो त्यो व्यक्तिले? 300 लिएको थियो। अनि उसले कतिको रेटले तिरेन त? 20को रेटले तिरेन। अनि 20को रेटले नतिरेपछि त उसले कति तिरेन त? 6000। 6000 तिरेन। कति मध्ये? 1 लाख मध्ये 6000 तिरेन। अनि 1 लाख मध्ये 6000 तिरेन भने कति तिर्यो त? त्यो तपाईँ चाहनुहुन्छ भने यहाँ निकाल्न पनि सक्नुहुन्छ। अब 5000 मध्ये 300ले तिरेन, अनि कतिले त? 4700ले तिर्यो नि त। त्यसरी पनि निकालेर गर्नुहुन्छ, होइन भने 1 लाखबाट 6000 घटाइदिनुहोस् भनेपछि कति हुन्छ? 94,000। गुणा गर्दाखेरि पनि यो 94,000 आउँछ। यतिले तिर्यो, यतिले तिरेन। अनि तिरेको ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट गर्ने। जसले तिरेन त्यो कल्स इन एरियर भयो, त्यसलाई हामी डेबिट गर्छौँ। किन डेबिट गर्छौँ? त्यो हाम्रो लागि एसेट्स हो, भोलि हामी त्यसबाट लिन्छौँ नि त, रिसिभेबल एमाउन्ट हो, त्यही भएर एसेट्स भयो, त्यही भएर यो डेबिट हुन्छ। अनि टु के गर्छौँ त? Share first and final call account गर्छौँ। कति त्यो? 1 लाखले गर्छौँ। अनि नाइरेसन के लेख्छौँ त यसको? नाइरेसन लेख्छौँ being share first and final call money received। यसरी गरेर हामी जर्नल एन्ट्री बनाउँछौँ। यस प्रकार तपाईँले बनाउनु भयो भने 5 नम्बर पाउनुहुनेछ। अब जाँचमा कहिलेकाहीँ के हुन्छ भने यो एलोटमेन्टको केसमा त्यो डिस्काउन्ट नदिएर प्रिमियम दिन सक्छ। प्रिमियम दियो भने के हुन्छ त? यहाँ यो 60 भइहाल्छ, हेर्नुहोस् है, 60 भइहाल्छ। अनि 60, 30, 90, 20, 110। अनि यहाँ डिस्काउन्ट नभएर के भइहाल्छ? प्रिमियम भइहाल्छ। अनि प्रिमियम एट 10%। अनि प्रिमियम भएपछि यसको असर कहाँनिर पर्छ त? यसको असर भाइ बहिनीहरू यहाँनिर पर्छ। यो डिस्काउन्ट यहाँ नभएर यहाँ प्रिमियम, सेयर प्रिमियम एकाउन्ट भइहाल्छ। Premium account, share premium account भइहाल्छ। त्यति मात्र फरक हो, बाँकी सब कुरा जस्ताको त्यस्तै गर्ने हो। जाँचमा आउने खालको क्वेसन पनि यस्तै हुन्छ। आशा छ यस भिडियोले तपाईँलाई ओभर सब्सक्रिप्सनको केसमा, डिस्काउन्टको केसमा, प्रिमियमको केसमा, कल्स इन एरियरको केसमा जर्नल एन्ट्री कसरी बनाउने भनेर प्रष्टैसँग बुझ्नु भएको होला। अब जति बढी तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँ यसमा एक्सपिरियन्स भइहाल्नुहुन्छ र जाँचमा तपाईँले कम समयमा बनाउन सक्नुहुन्छ। भिडियो बनाउनमा भाइ बहिनीहरू मेहनत हुन्छ। यदि मेरो भिडियोजले तपाईँलाई सजिलो पारिराखेको छ भने लाइक, सेयर, कमेन्ट र फिडब्याक जरुर दिनुहोला र थप भिडियोज म तपाईँहरूलाई लिएर आउँदैछु, त्यसैले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।